मेयर साहब नमस्ते।
नमस्ते नमस्ते।
मेयर साहब, राजघाट महला पुलदेखि जो कालोपत्रे जो बन्नुपर्ने थियो गए वर्ष ठेक्का, किन के कारणले चाहिँ उभा रहेछ, यसको बारेमा स्पष्ट अहिले पुनः सुचारू गर्नुभएको छ। सर्वप्रथम तपाईँलाई म धन्यवाद दिन चाहन्छु। कसरी चाहिँ यो अगाडि सुचारू गर्नुभयो?
अब तपाईँको यो सङ्घीय सरकारको यो योजना हो, यो एक वर्षीय योजना थियो, खासमा गत वर्षकै योजना मात्रै हो यो। र यसलाई चाहिँ यसपालि चाहिँ पुनः चाहिँ हामीले चाहिँ यो सडक विभागसँग कोअर्डिनेसन गरेर यसको चाहिँ समयावधि बढाएका छौँ। र यो बाटो चाहिँ प्रदेशको बाटो हो। यस क्षेत्रका माननीय सांसद एनपी साउदको विशेष पहलमा यो भौतिक मन्त्रालय मार्फत यो चाहिँ योजना आएको हो। यो रूपले के छ भन्दाखेरि यो 8 मिटर मात्रै चौडा गरेर बनाइराखेको अवस्था छ। र ठेकेदार कम्पनीलाई हामी चाहिँ के भन्दैछौँ भने यसलाई चाहिँ अलिकति कम्तीमा पनि 12 मिटर चौडा गरेर लैजानुहोस् र यसमा थप्नुपर्ने क्वान्टिटीहरू जति छ तपाईँको ठेका बाहेकको क्वान्टिटीहरू चाहिँ र त्यसमा चाहिँ भरानको पार्ट चाहिँ कृष्णपुर नगरपालिकाले हेरिदिन्छ। अनि त्यहाँ बाटो चौडाइ बनाएर लैजाउँ भनेर ठेकेदार प्रतिनिधिसँग कुरा भइरहेको छ। यो बाटो चाहिँ अब ठेकेदारको प्रतिनिधि यो भाइ हुनुहुन्छ, यिनीसँग कुरा गर्दाखेरि यिनले भन्दाखेरि हामी चाहिँ चैतको फर्स्ट विक चाहिँ पिच गरिदिन्छौँ भन्दै हुनुहुन्छ। म उहाँलाई के भन्दैछु भन्दाखेरि वैशाखको लास्टसम्म गरिदिनुहोस्, तपाईँ आरामले गर्नुहोस्, राम्ररी गर्नुहोस्, यो बर्खाभन्दा अगाडि नै गरिदिनुहोस् भनेर हामी गर्दैछौँ। यो चाहिँ यो कृष्णपुर नगरपालिकाको सामरिक महत्त्वको चाहिँ यसलाई हामीले हेरेका छौँ, किनभने यो धनगढी जाने बाटो भयो। प्रदेशको मुखै ताकिराख्नुभन्दा पनि हुन त यो बाटो यो चटकपुर पुलबाट मालबेलासम्मको यो बाटो हो। तपाईँको बिचुवा खण्डसम्म ठेका भएर काम भएको छ। त्योभन्दा यता पनि बजेट परेको छ र यसलाई बहुवर्षीय ठेका लगाउने गरी प्रदेश सरकारका माननीय हाम्रो चाहिँ बहादुर सिंह थापाज्यूले, आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाज्यूले यसमा पहल गरिरहनु भएको छ, त्यहाँ हामी लागि परेका छौँ। र बहुवर्षीय ठेका गर्ने यताबाट पनि लगेर चाहिँ सकेसम्म चाहिँ यो खण्डलाई पनि यसै वर्षमा चाहिँ ठेका गरेर जोड्ने प्रयासमा हामी छौँ। र हामी चाहिँ कम्तीमा यो जो हाम्रो तिनवटा खण्डमा सङ्घीय सरकारको यो बाटोहरू छ, हाम्रो सम्पूरक अनुदानको पनि यसमा 1.5 करोडको छ नगरपालिकाको, अनि तपाईँको चाहिँ अर्को चाहिँ सहरीको पनि 1 करोडको छ र यो गत वर्ष दुईवटा ठेका भएको छ। यो बाटो यसपालि बन्छ र तपाईँको हाम्रो चाहिँ अहिलेको चाहिँ वडा कार्यालयसम्म यो बाटो चाहिँ पुग्छ भन्नेमा हामी छौँ। र यो बाटोहरू चाहिँ कम्तीमा यो चटकपुर पुलबाट त्यहाँसम्म बाटो यसैपालि बन्छ र यसका लागि म सबै चाहिँ दाजुभाइ दिदीबहिनीलाई यो कार्यमा सहयोग गर्न अनुरोध गर्छु र योमा सबै सहयोग गरिदिनु होला, ठेकेदार कम्पनीलाई पनि सहयोग गरिदिनु होला। विवाद जहाँ आउँछ त्यहाँ समाधानका लागि गरिदिनु होला। अझ विवाद चाहिँ म देखिरहेको छु त्यहाँ गत वर्षबाटै हामीले चाहिँ स्थानीय सबैलाई चाहिँ यो सिमलको रुख छ, यसले डिस्टर्ब गर्ने हो भनेर भनेका छौँ। अब यो पिच हुने बेला भइसक्यो, अब कोही चाहिँ कसरी यो काम गर्छन् हेरौँ भनेर गाउँमा पनि केही समाजका मान्छेहरू, केही राजनीतिक मान्छेहरू नकारात्मक चाहिँ हिसाबमा पनि हुने रहेछन्। त्यसले गर्दाखेरि यहाँ चाहिँ सबैलाई असहयोग भइरहेको अवस्था छ। अब यो विकास निर्माणमा कम्तीमा चाहिँ सबै चाहिँ यसमा जुटाउँ लागौँ। यो चाहिँ सबभन्दा चाहिँ यो धनगढी पर्ने चाहिँ बिहानै किसानहरू आउनुहुन्छ, दुध बेच्न आउनुहुन्छ, विद्यार्थीहरू आउनुहुन्छ, यो बजार मेलो गर्ने बाटो भन्ने भएको कारणले यसलाई चाहिँ कम्तीमा छिटो।
दर्शकबिन, अहिले हामीसँग हुनुहुन्छ कृष्णपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कैलाश पलायजी र उहाँलाई हामी विशेष गरी यो गए साल नै बन्नुपर्ने कालोपत्रे अलिकति केही कारणवश बन्न सकेन र तसर्थ आजबाट सुचारू गर्दै हुनुहुन्छ र उहाँले अब यो कार्य कसरी अगाडि बढाउनुहुन्छ भनेर हामी आजका हाम्रा कृष्णपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कैलाश पलायजीसम्म विशेष हामी केही सोधपुछका लागि संवादका लागि। अध्यक्षजी नमस्ते।
नमस्ते नमस्ते पदमजी।
आज काम सुचारू गर्दै हुनुहुन्छ, कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ अध्यक्षजी?
आज सर्वप्रथम रविवार खबरका संवाददाता पदमजी यो विषयमा कुरा राख्ने मौका दिनुभयो, यसका लागि धन्यवाद दिन चाहन्छु। र जुन यो प्रदेश सरकारकोबाट विनियोजित कृषि सडक मालबेलादेखि चटकपुर घाटसम्मको कृषि सडकमा काम हुँदै गर्दा यो प्रदेश सरकारको बजेटबाट सुचारू प्रदेश सरकारमा रहेको कृषि सडकलाई हाम्रो केन्द्रीय सरकारबाट केन्द्रबाट यस क्षेत्रका आदरणीय नेता एनपी साउदज्यूको पहलमा गत वर्ष 2 करोड रुपियाँ विनियोजन भएर काम सुचारू भएको थियो र यो एक वर्ष ठेका भएकोले विगतका दिनहरूमा केही कतै ठेकेदारका कमी कमजोरी र यहीँ यता केही माटो र फिलिङका समस्या, माटो भरानका समस्याका कारण र पानीका कारणले यो गत वर्ष हुन सकेन र अहिले चाहिँ हामी कृष्णपुर नगरपालिकाका आदरणीय मेयर नगर प्रमुख हेमराज ओझाज्यू र म स्वयं सडकमा गएर सडकका विषयसँग यसका यो रोडका बारेमा, यहाँका समस्याका बारेमा कुरा राखेर यसलाई चाहिँ अझ यो 2-4 महिनाभित्र यसलाई कालोपत्र गरेर यहाँका जनतालाई हिँडाउनका लागि र त्यसको बजेट व्यवस्थापन गर्नका लागि आदरणीय मेयर साहबले पनि पहल कदम गर्नुभएको छ। र हामी जहाँसम्म एकदमै ठेकेदारले काम गर्यो भने हामी आफ्नो पनि आफ्नो ठाउँबाट ठेकेदारलाई, निर्माण कम्पनीलाई गर्नुपर्ने साथ सहयोगका लागि एकदमै तत्पर छौँ। र यो 2-4 महिनाभित्र यो पार्ट मात्र नभइकन हाम्रो एउटा यो लगभगै 2 किलोमिटर जति यो पार्ट छ र त्यसपछि फुटबल ग्राउन्डदेखि माथि नदी किनारसम्म सहरी विकासको र यो हाम्रो नगरको 1.5 करोडको पिच छ। त्यो पनि हामी हिजो अस्ति मात्र शुक्रबार सम्झौता भएको छ र त्यो देव राणा कन्स्ट्रक्सनले हिजो मात्र फोन गरेको छ, अहिले आउने भन्ने कुरा गरेको थियो र उहाँसँग मेरो सम्पर्क हुन सकेको छैन र उहाँले पनि त्यो काम सुरु गर्नुहुनेछ। र अर्को पार्टको 1 करोडको सहरी विकासको पनि त्यो लगभगै काम, फिलिङको काम र ट्र्याक निकाल्ने काम पुरा भइसकेको छ। र हामी यो वर्षभित्र चटकपुर घाटदेखि नयाँ वडा कार्यालयसम्म कालोपत्रे गरेर यहाँका जनताहरूलाई यो 2-4 महिनाभित्र चाहिँ कालोपत्रेमा हिँडाउने प्रयासमा लागेका छौँ। र
महिनाभित्र कति दिनभित्र चाहिँ यहाँका स्थानीयहरूलाई, यहाँका नानी बाबुहरूलाई, यहाँका किसानहरूलाई यो कालोपत्रेमा हिँडाउन सक्छन् भनेर हामी उहाँसम्म सोध्न गइरहेका छौँ। किन बन्दैछ अहिले पोहोर साल नै बन्नुपर्ने थियो, केही कारणवश बन्न सकेन। तसर्थ आजबाट सुचारू भएको छ र उहाँ एउटा साइडको जिम्मेवारी लिएका व्यक्तित्व हुनुहुन्छ, युवा पनि हुनुहुन्छ र एकदमै उहाँ चाहिँ सक्रिय रूपमा चाहिँ काम गर्नेछु भन्ने उहाँको धारणा पनि छ। तसर्थ हामी उहाँसम्म केही विशेष कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम तपाईँको नाम सर?
हजुर, मेरो नाम, नमस्कार, मेरो नाम प्रदीप ऐरी।
हजुर सर, हजुर।
म यसको ममता टुर एन्ड ट्राभल्सको साइड इन्चार्ज।
हजुर।
पहिले पोहोर साल नै काम हुनुपर्ने, पानीको अभावले चाहिँ काम भएन, पानी परिरहेको हुनाले। यसपालि चाहिँ अब 2 महिना लगभग यो सालको लास्टतिर काम चाहिँ भइहाल्छ कालोपत्रे।
तपाईँलाई प्रत्यक्ष हामी देखाइरहेका छौँ र यो राजघाट मोहना पुल, जो राजघाट मोहना पुलदेखि कृष्णपुर नगरपालिकाको गोलरिया जो कृषि रोड मिल्ने बाटो छ र आज गए वर्ष नै लगभग तपाईँको 1700 मिटर कालोपत्रे बन्नुपर्ने थियो, केही कारणवश बन्न सकेन। तसर्थ अहिले आएर फेरि पुनः कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराजजीको पहलमा र हाम्रा खुसी हुनुहुन्छ आजदेखि कालोपत्रे चाहिँ फेरि पुनः रोकिएको काम
पढ्नको पनि धेरै समस्या भइरहेको छ होइन?
हजुर हजुर।
हामी धेरै खुसी भइरहेको छौँ। ल
हजुरको नाम?
मेरो नाम रमादेवी ओझा।
रमादेवी ओझाजी हुनुहुन्छ। यसै गरी हामीसँग एकजना नानु पनि हुनुहुन्छ। नानु, किन खुसी हुनुभएको छ एकदमै?
एकदमै खुसी भएको छु, किनभने कि हाम्रो स्कुल चाहिँ ऐश्वर्या धनगढीमा पर्छ, हामी राजघाटदेखि आउँछौँ। हामीलाई धेरै अप्ठ्यारो भएको थियो, बाटोको समस्या, 1 घन्टा लाग्थ्यो, अब हाम्रो सजिलै आधा घन्टामा पुग्ने।